आज विवेकको 34औं जन्मदिन, तर आज सृजनाको घरको ढोका खोल्दा पहिले झैँ मुस्कुराउँदै सृजना भनेर बोलाउने त्यो प्रिय आवाज छैन। विवेक भौतिक रूपमा उनीसँग छैनन्, तर सायद साँचो प्रेमको सुन्दरता यही हो। मान्छे टाढा जान सक्छ, प्रेम कहिले टाढा जाँदैन। विद्यालयको आँगनबाट सुरु भएको उनीहरूको प्रेम विवाहसम्म पुग्यो। कक्षामा गणितमा उत्कृष्ट विवेक र अलि चञ्चल सृजना बीचको त्यो सामान्य चिनजान कहिले जीवनभरको प्रेममा बदलियो, उनीहरू आफैलाई पनि थाहा भएन होला। 6 वर्षको प्रेमपछि उनीहरू वैवाहिक बन्धनमा बाँधिए र भविष्यका सुन्दर सपनाहरू बुन्न थाले। तर जीवनले उनीहरूको प्रेमको कठोर परीक्षा लियो। सन् 2022मा विवेकलाई चौथो चरणको मस्तिष्क क्यान्सर भएको थाहा भयो। डाक्टरहरूले केही महिनाको मात्र समय दिएका थिए। त्यसपछि सृजनाको जीवनको अर्थ नै बदलियो। श्रीमती भएर मात्र होइन, आमा बनेर पनि उनले विवेकको हेरचाह गरिन्। शरीरले साथ दिन छोड्दा, कहिलेकाहीँ आफ्नै श्रीमतीलाई समेत चिन्न नसक्दा पनि उनको प्रेम एक इन्च पनि कम भएन। विवेकले त्यही कठिन यात्रामा आफ्नी आमा र भाइ समेत गुमाए। पीडामाथि पीडा थपिँदै गयो, तर सृजना चट्टान बनेर उभिरहिन्। डाक्टरले दिएको 6 महिनाको समयलाई विवेकले 2 वर्षसम्म ताने। सायद औषधिले मात्र होइन, सृजनाको प्रेमले पनि उनलाई जीवनसँग लडिरहन शक्ति दिइरहेको थियो। 2024 अगस्टमा अस्पतालमै सृजनाले विवेकको जन्मदिन मनाइन्। बेलुन, फूल र मैनबत्ती बीच विवेकको अनुहारमा आएको त्यो सानो मुस्कान उनका लागि संसारकै ठुलो खुसी थियो। तर त्यो खुसी धेरै समय टिकेन। डिसेम्बर 19, 2024मा विवेकले सृजनाको अङ्गालोमै अन्तिम सास फेरे। त्यो दिन एउटा शरीर मात्र मरेन होला, सृजनाको जीवनको एउटा ठुलो हिस्सा पनि उनीसँगै गयो। तर आज विवेकको जन्मदिनमा सृजनाले उनलाई मृत सम्झिन्। उनी भन्छन्, विवेक बितेका छैनन्, उनी यहीँ छन्। सायद प्रेमको सबैभन्दा ठुलो शक्ति यही हो। मान्छेले आफ्नो प्रियजनलाई गुमाउन सक्छ, तर उसले सँगै बिताएका क्षणहरू गुमाउन सक्दैन। एउटा आवाज, एउटा मुस्कान, एउटा स्पर्श र हजारौँ सम्झनाहरू जीवनभर साथ रहन्छन्। आज विवेकको जन्मदिनमा सृजनाले केक काट्न नपाउलिन्, तर उनका आँखाबाट झरेका आँसुका प्रत्येक थोपा विवेकप्रतिको प्रेमको एउटा अमर कथा हुन्। जन्मदिनको शुभकामना विवेक। तपाईँ जहाँ हुनुहुन्छ, सृजनाको प्रेम त्यहाँ।